जस्तै यो काँक्रा हैन, यो तपाईँले अहिले उत्पादन गरिराख्नु भएको काँक्रा योभन्दा ठुलो हुँदैन।
हजुर। हजुर। यो अलिक चाहिँ ठुलो हुन्छ यति।
यो काँक्राको प्रजाति के भन्छ, यसको नाम के भन्छ?
यसलाई चाहिँ मैना काँक्रा भन्छ, अब बिउमा चाहिँ मैना भनेर आउँछ।
मैना काँक्रा। साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ हाम्रो यस भिडियोमा। र म चाहिँ सर्प उद्धारकर्ता गणेश श्रेष्ठ र आज मोरङको उर्लाबारी 4 नम्बर यो ठ्याक्कै लन्डन ब्रिजको नजिकै रहेको एकदमै ठुलो यो कृषि फार्ममा आइसकेको छु, नेम्बाङ कृषि एग्रो फार्ममा। र हाम्रो दाई हुनुहुन्छ, यहाँको ओनर हुनुहुन्छ। दाईलाई स्वागत छ हाम्रो भिडियोमा। नमस्कार दाई, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार। मेरो आइन्द्र नेम्बाङ।
हजुर हजुर,
आइन्द्र नेम्बाङ मेरो नाम चाहिँ। हजुर।
आइन्द्र नेम्बाङ है। थोरै बताइदिनुहोस् न, हजुरले यो कृषि फार्म गर्नुभएको कति समय भयो र यहाँ तपाईँले कति माटोमा र के के लाउनु भएको छ?
यो हामीले सुरु गरेको ठ्याक्कै 3-4 वर्ष रनिङमा छ।
हजुर।
2.5 बिघा चाहिँ खेती हो यो हाम्रो। त्यसमा 35 कट्ठामा काँक्रा छ, अनि घिरौला 8 कट्ठामा छ र खुर्सानी टमाटर गरेर टोटल चाहिँ 2.5 बिघामा छ हाम्रो खेती चाहिँ।
हजुर। जस्तै अहिले तपाईँले अहिले तुरुन्तै उत्पादन गर्नुभएको होइन, अहिले तुरुन्तै तपाईँले बजारको मागलाई पुरा गर्नुभएको यो कृषिमा चाहिँ के के छ त? अहिले तुरुन्तै मागिहाल्यो भने तपाईँले दिन सक्ने।
अहिलेलाई चाहिँ हामीसँग अहिले तुरुन्तै चाहिँ हामीसँग काँक्रा र घिरौला चाहिँ छ, बजारमा जाँदैछ अहिलेलाई तत्काललाई चाहिँ। अब पछि त टमाटर खुर्सानी पनि आउँछ, करेला।
हजुर। जस्तै नि दाइ, हजुर यो कृषि फार्म गर्दै आउनुभएको आज 3 वर्ष भयो होइन?
हजुर।
विगत योभन्दा अगाडिको समयमा के हजुर वैदेशिक रोजगारमा बाहिर देशतिर हुनुहुन्थ्यो कि?
होइन, हामी वैदेशिकमा चाहिँ रोजगारमा चाहिँ योभन्दा 8-9 वर्ष अगाडि नै हो। त्यसपछि आएर पहाडमा हाम्रो अकबरे खुर्सानी खेती व्यापक थियो।
ए हजुर हजुर।
त्यहाँबाट चाहिँ हामी पहाडमा पनि हाम्रो कृषि फार्म व्यापक थियो। अकबरे खुर्सानी खेती चाहिँ हाम्रो गाउँमा बृहत् चल्छ।
हजुर हजुर
त्यसपछि गाउँ छोडेर अब यतातिर खेती गर्न आइयो, यता मोरङतिर।
हजुर। जस्तै यो स्थानमै तपाईँले चाहिँ कृषि फार्म गर्नुपर्छ, मैले कृषि गर्नुपर्छ भनेर यो अलिकति माटोहरू पनि राम्रो यहाँको थियो होला होइन, कसरी चाहिँ यहाँनिर आइपुग्नु भयो कृषि गर्नको लागि?
होइन, हामी खेती गर्न चाहिँ अब तराई एरियामा झर्ने भनेर चाहिँ खोज्दै जाँदाखेरि अब यहाँका जग्गा चाहिँ रहेछ, त्यही भएर यहाँ हामीले लिज लियौँ 2.5 बिघा।
ए हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि चाहिँ खेती सुरु गऱ्यौँ त्यो टाइमदेखि।
जस्तै हजुरको यो 2 बिघाको कृषि फार्ममा होइन, हजुरले काँक्रा, टमाटर देखि लिएर चाहिँ घिरौला, खुर्सानी लगाइराख्दाखेरि यहाँ तपाईँले कतिजनालाई रोजगार दिइराख्नु भएको छ अहिले?
हजुर। खुर्सानी। अब रोजगार त कहिलेकाहीँ एकजनालाई हामीसँग प्रत्यक्ष रोजगारमा एकजना कहिलेकाहीँ जोडिनुहुन्छ र अप्रत्यक्ष रूपमा त यहाँ हाम्रोबाट अब लगेर बेच्नुहुन्छ, उहाँहरूले रोजगार पाउनुहुन्छ।
ए हजुर हजुर।
अप्रत्यक्ष रूपमा धेरैजनाले रोजगार पाउनु भएको छ र प्रत्यक्ष रूपमा चाहिँ कहिलेकाहीँ एकजनाले र हाम्रो परिवार मात्रै हो काम गर्ने चाहिँ।
हजुर। ए जस्तै प्राय तपाईँहरू परिवारभित्रकै मान्छेले चाहिँ यहाँनिर चाहिँ यो कृषिलाई अगाडि बढाउनु भएको छ होइन त?
परिवारभित्रै। हजुर। हजुर हजुर।
जस्तै तपाईँले यो कृषि गरिराख्दाखेरि सरकारबाट कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ, अनुदानहरू भयो, यो विषयमा थोरै के छ भनिदिनुहोस् न।
सरकारबाट भन्दा नि हाम्रो नगरपालिका अन्तर्गत चाहिँ मल अनि मल्चिङ प्लास्टिकदेखि लिएर स्प्रेयरहरू, स्प्रे ट्याङ्की अनि मिनी टेलर यस्तो चाहिँ सालै पछि हामीले चाहिँ पाइरहेको छौँ।
उर्लाबारी नगरपालिकाबाट। ए हजुर हजुर।
त्यस्तो राम्रै छ भनौँ न। यस।
हजुर हजुर। जस्तै नि दाइ, यो 2 बिघाको खेतीमा माटोमा चाहिँ तपाईँले अहिले यो काँक्रा अहिले लगाइराख्नु भएको छ, यो काँक्रा ठ्याक्कै कति दिनमा उत्पादन हुन्छ र यो कति दिनसम्म चाहिँ यो तपाईँले यो काँक्राको आम्दानी लिन सक्नुहुन्छ?
हजुर। हजुर।
यो अरूभन्दा त बेग्लै टाइपको बोट पनि छ, सानो सानो देखियो र यो यसको थोरै भनिदिनुहोस् न।
यो हजुर। हजुर। यो हाम्रो 50 दिनदेखि चाहिँ टिपाइ सुरु भएर टिपाइ सुरु भएको 20 दिनमा चाहिँ सिद्धिन्छ।
ए हजुर हजुर।
अनि यो काँक्राको सन्दर्भमा अब घिरौलामा चाहिँ अलिक टाइम लाग्छ।
हजुर।
20 दिनभित्र चाहिँ हामीले अब बेचिसक्छौँ यो।
जस्तै यो काँक्रा होइन, यो तपाईँले अहिले उत्पादन गरिराख्नु भएको काँक्रा योभन्दा ठुलो हुँदैन।
हजुर। हजुर।
यो अलिक चाहिँ ठुलो हुन्छ।
यो काँक्राको प्रजाति के भन्छ, यसको नाम के भन्छ?
यसलाई चाहिँ मैना काँक्रा भन्छ, अब बिउमा चाहिँ मैना भनेर आउँछ।
मैना काँक्रा भनिन्छ है। ए जस्तै नि दाइ, अब यो थोरै तपाईँको यो कृषिको कुरा गरौँ। जस्तै तपाईँले यो कृषि गरिराख्दाखेरि होइन, यहाँको स्थानीयहरूले जस्तै अब कृषकहरू धेरै हुन्छ नि त गाउँतिर, उहाँ कृषकहरूले चाहिँ तपाईँको यो खेतीमा आएर हेर्ने सिक्ने हो त्यस्तोहरू पनि गर्नुहुन्छ होला नि त।
हजुर, हजुर।
कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस्।
होइन, अब त्यस्तो नेपालमा अब अलिकति कृषिमा चाहिँ मान्छे काम गर्ने अलिकति गर्नै अलिक उ हुन्छ मान्छेले यहाँ सजिलो मात्रै। अब हाम्रो त एकदम यो त टाइम लाग्छ।
हजुर हजुर।
यो थाङ्ग्रा लाउनु पर्यो, एकदम यो बच्चा जस्तै हेर्नुपर्ने स्थितिले गर्दा त्यसले गर्दा मान्छेले गर्दैन, गर्नेले थोरै थोरै गर्छ, हामी जस्तो ठुलो स्केलमा गर्दैन।
पुरै स्याहार सुसार चाहिन्छ यसलाई।
तर अरू अरू जस्तै हामीले काँक्रा लाउँदा अरूले अरू अरू लाउनु पर्छ र त्यो बजार हेरेर खेती खेती
बजारको माग अनुसार गरिन्छ होइन त दाजु?
हजुर।
अब जस्तै यहाँ यो के अरे खोर्सानीको बिरुवाहरू छ मासतिर, यो खोर्सानी चाहिँ कति समयमा फल्छ अब?
अब यो अझै लाग्छ, यो अब वैशाखदेखि चाहिँ सुरु हुन्छ हाम्रो, वैशाख अन्तिम अन्तिमदेखि।
जस्तै तपाईँलाई अब यो काँक्राको हामीले भिडियो खिचिरहेका छौँ, यो हामीले भिडियो बनाइरहेका छौँ एउटा होइन प्रचार प्रसारको। जस्तै यो काँक्रा चाहियो भने चाहिँ तपाईँको यो यहाँ जुनै पनि के अरे उत्पादनहरू भएको छ, यो चिज चाहियो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने? थोरै तपाईँको नम्बर, कन्ट्याक्ट नम्बर अनि यहाँ लोकेसन, यसको एरिया स्थान पनि बताइदिनुहोस्।
यो चाहिँ झारसाँदी भन्छ, उर्लाबारी 1 मा पर्छ।
हजुर।
अनि यहाँ सजिलो लोकेसन चाहिँ यहाँ बक्रा खोलामा लन्डन ब्रिज भनेर चाहिँ एउटा भाइरल छ, त्यही पुलकै अपोजिटमा छ। अब कसैलाई अब यस्तो बिहे पार्टी उता यता चाहिँ चाहियो भने, फ्रेस चाहियो भने चाहिँ अब जुनै टाइममा पनि, अब बिहान होस् बेलुका होस्, जुनै टाइममा पनि आउनुभयो भने अब यहाँ फ्रेस पाउनुहुन्छ। अब तपाईँलाई कसरी सम्पर्क गर्ने भन्नुहुन्छ भने चाहिँ अब मलाई फोन गर्दा पनि भयो, सिधै टिपी राखिदिनु।
तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर चाहिँ 9825935887।
फेरि एकचोटि भनिदिनुहोस्।
9825935887।
जस्तै यो के अरे कसरी केजी यहाँ आउँदाखेरि कसरी केजी हामीले पाउन सकिन्छ र बजारमा तपाईँले कसरी केजी त्यो यो खुलाउन मिल्छ?
होइन, मूल्य चाहिँ अब खुलाउन
जस्तै तपाईँले यहाँनिर जस्तै हाम्रो भिडियो हेरिसके पछाडि यहाँनिर आउनुभयो भने किन्नको लागि कसरी केजी?
हजुर होइन, अब मूल्य चाहिँ अब बजार अब
बजारको अनुसार होइन,
अब कहिले झर्छ कहिले बढ्छ, तर जस बजारको भन्दा सहुलियत हुन्छ र फ्रेस हुन्छ, त्यति चाहिँ ग्यारेन्टी हुन्छ।
हुन्छ साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने फलो गरेर हामीसँग जोडिनु पनि होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्, धन्यवाद।